मुसुक्कमा हाँसिदिन्छु, सोची त्यो दृश्य तिम्रो, परेलीमै म अल्झिदिन्छु, हेरी त्यो मुहार तिम्रो, जुनै ढोका नि आए सामु, सँगै हामी खोलिदिन्छौँ। समाउँछौ हात एक क्षणको लागि, तर मुटु मेरो सधैँ समाइदिन्छौँ। हामी दुई बेग्लै छौँ खोला र किनारे जस्तै, एक अर्का अधुरो छौँ जुन बिनाको रात जस्तै।
काहीँ छोडेर कि हामी रिल्याक्स भएर गफ गरिरहेछौँ, उहाँले खुसी जानुहुन्छ।
ओके। साना साना आँखाले हेरिबस्नु मलाई तिमीलाई जुन मन पर्छ रे, तर मलाई तिमी। ती साना साना आँखाले हेरिबस्नु मलाई तिमीलाई जुन मन पर्छ रे, तर मलाई तिमी।
हाम्रो अब साइनो हामीले गरिसकेको नभए पनि अब हाम्रो
अलिकति बढी साउन्ड अलिकति निकाल्नु पऱ्यो हजुरको।
आउँछ।
भलम निकाल्नु पऱ्यो।
रेकर्ड छ होला। अब हाम्रो किराँती राईहरूको परम्परा अनुसार हामी सम्धि सम्धिनीलाई चिनजान गर्ने, ढोगभेट गर्ने एउटा परम्परा संस्कारतिर हामी लागिराखेका छौँ। त्यसले गर्दाखेरि हामी अब धेरै कुरा नगरिकन, अब हाम्रो संस्कारको सबै कुरा गरियो भनेदेखि हजुरलाई थाहा हुँदैन, हजुरहरूको हामीलाई थाहा हुँदैन। तथापि यो सामान्य हाम्रो सञ्चारको यो नेपाली भाषाबाट हजुरहरूलाई मैले अनुरोध गरेँ। बाँकी कुराहरू चाहिँ अब यता दाजुलाई धेरै थाहा हुन्छ होइन, अब त्यो कुरा नगरौँ।
त्यो न केबापीमा पर्दैनौ। ओको ओस्पा
त्यो अनुसार अब हाम्रो परम्परा अनुसार चाहिँ अब हजुरहरूको तर्फबाट एक बोतल हाम्रो संस्कार अनुसार यो प्रसाद, अनि हाम्रो तर्फबाट पनि प्रसाद यो चाहिँ के अरे साटासाट गरेर सम्धि सम्धिनी चिन्ने, ढोगेट सुरु गर्ने चलाउने परम्परा अनुसार अब हामी त्यो परम्परातिर हामी लाग्दैछौँ।
पैसा पनि लिनुपर्छ है हातमा एक के साट्ने?
हजुर, यसमा चाहिँ अब यो हाम्रो प्रसाद भइहाल्यो।
ल साट्नुपर्छ नि त। के हुन्छ उहाँ ठिकवारीको भएको छ उहाँ।
अनि यसमा चाहिँ एउटा एउटा होइन, हामीले यही राखेको छौँ यहाँ, दुई पक्षकै हामीले राखेको छौँ, यही राखेको छौँ, यसैले चलाउँछौँ।
अहिले एकछिन पख्नु नि, यसले गर्दै जानु।
अब हजुरहरूलाई त्यो अब त्यता थाहा नभएको हुनाले नहुन सक्छ भनेर।
अहिले लास्ट
अब यो चाहिँ हाम्रो के छ भनेदेखि हामीले 3 पल्टसम्म हाम्रो जे कुरा पनि 3देखि सुरु हुन्छ, 3मै अन्त्य हुन्छ होइन। हाम्रो अगेनाको चुला पनि 3टा हुन्छ। हाम्रो सबै संस्कार, हाम्रो सबै संस्कृति, हाम्रो सबै रीतिथिति, आर्थिकदेखि लिएर सामाजिक, धार्मिक, सांस्कृतिक सबै कार्यक्रमहरू त्यो 3 चुलाबाट सुरु हुन्छ, 3 चुलामा चाहिँ सकिन्छ।
पहिले जदो मात्र भनेर तिनपल्ट गर्नुपर्छ है। हजुर,
त्यही भएर हामी 3 पल्ट चाहिँ ढोगभेट गर्छौँ है।
यो पहिले ढोक गर्नुपर्छ क्या, तिन खेप
र दाजु अब यसो गरेपछि मैले चाहिँ एकपल्ट जदौ सम्झी भन्छु, हजुरहरूले पनि त्यसो गर्नुपर्छ।
भन्दा तपाईँले चाहिँ वरपर पार्नु, यताको उता उताको यता पार्नुहोस् है।
म हजुर है। अनि 3 पल्ट गरिसकेपछि अनि बल्ल त्यसै सम्झी सम्झी नै देखादेखि हुन्छ होइन त।
एकजना यता बस्नुहोस्, एकजना
मैले भनेपछि तपाईँहरू सँगसँगै दुवै पुरै फिजाएर छेक्नु।
पुरै फिजाउनुहोस् न, यता ल्याप्प।
लाम्चो पार्नुहोस् न। हो ए अलिकता यसो पारेर एकछिनको लागि है, दुई तिन यहाँ खास सम्धि सम्धिना चाहिँ ढोगी
हो त्यति हो, भइहाल्यो। यसो अनुहार नदेखिए जस्तो पारिदिउँ एकछिनको लागि। लु अब मैले सुरु गरेँ। ल जदो सम्धि,
गर न।
जदो सम्धि, जदो सम्धि। ल अब चिनाचिन गर्ने है।
ल सिद्धियो। अब यसो गर्ने, उहाँ बुहारीले सम्धिनीसँग फेरि गर्न लाउनुहोस् न एकताल, त्यसो भए दुई खेप हुन्छ नि।
ए बुहारी बुहारी, ल ल बुहारी बुहारी, ल
लु अरू त्यस्तै गरी सम्धिनी सम्धिनी
सम्धिनी सम्धिनी सम्धि सम्धिको पालो भएन अब। ल ल जदो सम्धिनी,
नमस्ते गर्ने हो, अरू केही होइन।
जदो सम्धिनी,
तिन खेप गर्नुहोस् न, तिन खेप।
जदो गाम्मा।
ल ल सक्यो
लु लु गाम्मा भनेको सम्धिनी भनेको है ल।
हाम्रो कुराहरू। यो के भने हजुरहरूलाई कष्ट भयो होला, तर माफी माग्छौँ हामी।
अब दाजु अब हजुरहरूको पालो हो।
अब
अब
यसो गरौँ न।
काका होइन, अब हजुरहरूको शिर चाहिँ हामीले कसरी गर्नु त हौ?
ए
हाम्रो परम्परालाई त हामीले छोड्नु भएन।
ल
काका को छ त? होइन होइन बुहारी। ए
मेरो भाइ र म नि त उता सम्धि हुनुहुन्छ भाइ।
हो त्यो कि अब भएदेखि दुईजना दाजु, तपाईँको चाहिँ बुहारी भएदेखि तपाईँहरू दुईजना भनेको के?
ल ल
ए त्यसो भए यसो गर्नु त, आपा र काका, त्यसपछि तपाईँ र अर्को एकजना काकी हुनुहुन्छ। लु जदो साइङ आपा, जदो साइङ आपा, जदो साइङ आम्मा।
हजुर ल हामीले जित्यौँ है हजुर।
ल हजुर
म पछि सरेँ तर
अब राजकुमारसँग को?
ल होइन, राजकुमारले गरिसकेको छ, नडब्ल्याउँ न।
होइन, के अरे राजेन्द्रले गरेको छैन नि त।
यहाँ अर्को भाइ आउनु दिनुहोस् न, दाजुभाइ भइगयो नि,
राजेन्द्रसँग को?
एक भाइ आउनुहोस् न। ल ल ल
लु ऊ जानुभयो कर्णबाबी चाहिँ।
यो अब त हजुर यो हटाइदिँदा पनि हुन्छ हौ।
लु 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 अब यो परेन, लु अब यो परेन खास ल ल जदो ngaपा, जदो ngaमा, जदो ngaपा।
खास उहाँ सम्धिनीलाई मात्रै गर्दाखेरि नभेटेको हुनाले क्या, अलिक निहुरिनुहोस् है घरिघरि। हो त्यसो गर्नुपर्छ त।
यस्तो
कहाँ यस्तो हुन्छ जदौ?
अब कति गर्ने?
ल ल हजुर नमस्कार। ल
आउन ऊ काका खालो आउन।
अब धेरै नगरौँ न है, रात परिसक्यो, उहाँ टिका लाउनुपर्छ, धेरै छ नि,
लु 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 है त। ल जदो ngaपा, जदो ngaमा, जदो ngaपा।
भइहाल्छ नि धेरै।
ताली
किराँतीको के अब यस्तै हो, के के गर्दा गर्दै ढिलो हुन्छ भाइ।
भयो।
हेर्नु न अब यहाँ टिका छ
अब डाक्टर साहब यो हजुरहरूको भयो, यो हाम्रो, हामी यता लान्छौँ है।
हजुर, यता कतैतिर बस न, के बाहिर जान्छौ त अनि, बस्दा भइगयो नि, ऊ त बाहिर किन गइरहनु हुन्छ नि त्यो त।
यो हाम्रो स्टोर किपर को हुनुहुन्छ यतातिर राखौँ।
ओहो
होइन ऊ कान्छाले राखिहाल्नुहुन्छ नि,
देख्यौ, हामी त्यसो गर्छौँ, बाबु माइती त यस्ता पो छन् त।
ऊ त के यो यसको बारेमा
जदौ जदौ गरेर पनि हामीले भाउजू ल्याइसक्यौँ, हामीले जित्यौँ भनेर जित्यौँ भने नि त मैले।
सम्झिने। लु के अरे दुर्गा सामान रेडी होइन त?
तर
लु यसो हजुर लु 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 हजुर लु ओके ल।
खै निकाल्नु ननिकाल्नु।
निकाल्नु फुलहरू पर्सिनु, अब त्यो यसो त्यो साट्ने सम्बन्धी यसो फुल लगाएर त्यो प्रदान गर्ने भन्ने।
राख न।
हाम्रो त्यहाँ सेतो चल्छ कि डाक्टर साहब? हाम्रो सेतो चाहिँ सगुन के अरे शुभ रङ्ग भन्छ हाम्रो, अनि हाम्रो सेतो चलाउँछौँ।
हजुरलाई हजुरको सबै परिवारलाई हामीले छोरी सुम्पेका छौँ।
सुरुवातमा त रङ्ग थिएन नि त डाक्टर साहब।
थिएन, सबै सेतो थियो पहिला। यो अबिर चाहिँ अरबबाट आएको।
पछि आएर रङ्गिन हुँदै गयो। सुरुवातमा त सेतै हो नि सबैको शुभ।
ए ल,
ल अब यसो दिए जस्तो गरेर अनि यता सगुन पनि स्मृति यता छ। स्मृति आऊ यहाँ। यहाँ लु दुर्गाले यहाँ के छ? यहाँ चम्ची छ नि, त्यही चम्चीले निकाल्दा भइहाल्यो नि। एकपल्ट ल लु अब यता लु सरले ल
मैले खुवाइदिउँ। ए अब हामी अब एउटै परिवार
ल लु त्यति हो। लु अब हजुरहरू आराम गर्छु होइन। ए यतातिर त अनि खै खुवाइदिनुपर्छ, आफै खाने त अनि जहिले पनि खाइहालिन्छ नि यति बेला त। ल लु आमालाई अब त्यस्तो हो।
होइन, त्यो उठाइराख्नु न, उठाइराख्नु न, फोटो सोटो आउँदाखेरि यो क्या।
लु खुवाइदिनु पहिला हो, अनि नमस्ते गर्नु अब। उ गऱ्यौ
सायद के भनेको अहिले
मातमा गर्ने भनेर अस्ति भएको कि भरे त उहाँ त त्यसो गर्दाखेरि त झन् एक बज्छ।
होइन, खानेले खाँदै गर्छ, काट्दै सरासरी अब पहिला टिका लगाइदिउँ न त,
खै बाबु एक्लै
देउरा टिका झन्।
सक्यो सक्यो। हजुर डाक्टर साहब स्वागत छ नि, दिदी छ।
धेरै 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 आशीर्वाद के भने नि, शिव पार्वतीले जस्तो तपाईँहरू दम्पति मिलेर आजन्म चाहिँ नि टिकाउ चिरायु होस्, इन्द्रसम्मको त आयु होस् त तिम्रो, सूर्यसम्मको ज्योति रूप लक्ष्मीले घरमा आई बास गर, सरस्वतीले कोखमा जीवनभर त्यहाँ उनीले बसेर सन्तोष दिलाउनु सरस्वती प्रभु मेरो यति आशीर्वाद। ल।
अब आमा आमाले पनि।
सधैँ सुस्वास्थ्य होस्, दीर्घायु होस्।
खै यो चाहिँ लुकाइदिउँ है।
हजुर, धन्यवाद।
काम सकिन ललित।
ए यो आमाले चाहिँ खुवाइदिनु आमा
ए लु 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 त, अनि यो लुकाइदिइहाल्नु।
है।
खै आशीर्वाद त सुनिएन त हौ, अनि मनमा नै हो?
होइन
ए हो, मनमा नै।
होइन, भन्नु त
ए
म त यसो सुने मात्रै। ल एकचोटि दिन्छु ल।
ट्याक्क ट्याक्क मात्रै हो दिनु।
ल आजदेखि एकदम हाँसी खुसी बस्नु, चिराएर पुग्नु, परेवाको जोडी जस्तो सधैँ मन मिलेर बस्नु है, जहिले पनि सेटिस्फ्याक्सन। अनि ल भगवान्ले यो जोडीलाई चाहिँ पछि अन्तिम जुनीसम्म एकदम मिलेको सात जुनीसम्म एउटै होस्, एउटै मन एउटै मुटु, सबै कुरा मिल्नुपर्छ।
सात जुनीसम्म भन्नु पर्यो। त्यसरी बोल।
हाँकेको चिलाएको कुरा सबै पुगोस् मेरो छोराको आशीर्वाद।
अलिअलि घोप्टिनु पर्यो। शिरमा पनि लगाइदिनु न।
बाजे
औलासँग यो नातिहरू बाजे अलिक साह्रो
अन्त।
म ढोगिहालिन्छ नि बाजे।
तपाईँले अलिकति
साथीलाई भविष्य राम्रो होस्, उज्यालो होस्, उज्यालो होस् भविष्य।
एकदम बाजे। हुन्छ बाजे, हस्।
अब के अरू गर्नु के छ? छैन।
फुल र आशीर्वाद मात्रै बाजे।
यो नातिलाई फुल यो ल अरू आशीर्वाद।
धन्यवाद बाजे, एकदम बाजे।
धन्यवाद मेरो नाति।
बाजे
म खेपा बाजे, बुढो बाजे, ल धन्यवाद।
बाजे
राम्रो होस्, उज्जवल भविष्य
गरेँ बाजे, म गरिदिन्छु।
नातिनी नातिलाई
चिठीभित्र राखेर पठाउँदैछु मेरो माया म तिमीलाई, खोली पढिदेऊ न है। आँटी जति भरेर पानाहरू मायाका कुरा लेखेर मनले चाहनेको सबै अक्षर अक्षर जोडेर भावनाहरू सबै पोखेर तिमीलाई नै सुम्पिदिए यो मन।
आशीर्वाद त टन्नै पाइयो पहिला पनि।
तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ। हाँसोले खुसी चिने झैँ मेरो मुटुले तिमीलाई चिन्छ।
ए आमामामा, thank you, thank you, good boy. बाजे बाजे सर नमस्ते।
हामी दुई एक अर्काकै सहाराले बाँचौँला हाम्रो जिन्दगी, एउटै नाम बोकेर। बुढेसकालमा हाँसोले चौरिएका हाम्रा अनुहारका रेखाले हाम्रै काव्य कोरेर
बधाई त कति हो कति त मनैभरि छ भनेर आशीर्वाद त पात भनेर लाग्छ। त्यो पनि ल है त, ल म फुर्सदमा दिउँला ल।
हुन्छ बाजे।
मेरो स्वर मेरो सङ्गीत तिम्रै
बाजे लन्च ब्रेकमा रस हुन्छ होला भनेर। दाजु चाहिँ बिजी हुनुहुन्छ क्या हो? बेलुका आउनुहुन्छ होला नि, बेलुकाको लन्च त छ नि टन्नै। समीर दाईको पनि बहिनीको आज बिहे छ नि त। नमस्ते। ल blessing, thank you, thank you so much दाई, thank you sir. दाईलाई साँझ प्रज्वल दाईहरूसँग लिएर आउनु पर्यो। हजुर नमस्ते।
बधाई छ। यो म्यारेज लाइफ एकदम सम्पन्न राम्रो होस्, एकदम फलदायी होस्।
धन्यवाद।
ल, दुईजनाको आशीर्वाद छ है मेरो।
धन्यवाद बाजे।
ल, हजुरहरूले पनि है एउटा।
एकदम धन्यवाद काका।
भए जति मेरो माया अलि अलि गर्दा गर्दै तिम्रै हत्केलामा मैले ल्याइराखिदिए सबै। तिम्रै हाँसोको दृश्यले मेरो खुसीलाई रूप दिन्छ। तिम्रो अस्तित्वले नै मेरो अस्तित्वलाई अर्थ दिन्छ।
हो, अब फुलले छ नि मामा। हेर्नु न, अब फुल्न आँटेको मिडिया पनि मामा, बिस्तारै गर्दै गर्दै। बोजू, अब त म बाटोमा बोजूले भेट्यो भने त म बोलाइ पो। म त बोजू।
मठ्याउँदै भन्दा
सबैजनाले सुनिदिनु होला। हाम्रो किराँत
ए हजुर अलिकता धरिएर आइदिउँ न, हल्ला नगरी।
हामीले चाहिँ यो अहिले माइतको कार्यक्रम राखेका छौँ र यो हाम्रो आजको बेहुला बेहुलीको शिर सम्मान उच्च रहोस् भनेर छोरी चेलीहरूले यहाँ आज माइतीलाई उहाँहरूले माइत राख्नु भएको छ, शिर उभ्याउने राख्नु भएको छ। र यो शिर उभ्याउने क्रममा हाम्रो परम्परा अनुसार हामीले चाहिँ होसुङ पासुङ भन्दछौँ। हाम्रो पुर्खा अथवा हाम्रा अग्रज व्यक्तित्वलाई हामी अगाडि बढाउँछौँ र आजको यो कार्यक्रमको सम्पूर्ण विशेषतासहित यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको हाम्रा आदरणीय दाई हुनुहुन्छ अमृत कुमार लिबुछा, र उहाँलाई चाहिँ म अबको यहाँको सारा कुराहरू राखिदिन हुन म अनुरोध गर्दछु।
कुमार राई। ल आसो कहाँ इदियो हाका दियो पिसी थलो झारालाई कहाँ आछुवा स्यामिने कौ। आसो ओकोदुम देरुङमा पालेन खैनी आसो तुवामा खियामा रैसाकुलेमा नानाची ताइङाको रहेछ आसो। त्यो सोन ओको रोङ्री साका तिपा पन आले कैकाची झारा तिपिका न आसो आनिछो म उम्छा तोरोपा तोरोपा र नाइमा आले रमिसेका तिपा देथलो रुङ्मापा मैयारी पाछारी वैतुङ्री पर्माची झारा हिँगासिने नेलो एना नौ कहाँ लेसी नाफो लेसै पालेनी नाखो पनि लाजी सिसिया मिमैदानी रोङमापा ओको सारीमा कुरीमा हाइलो सेलो ताका फेले लाए फेले नाखो पनि या बाने त्यसो न नेलो मुसा चाहिँ नि रोइरोको मैदान रोङमापा कहाँ इदियो हाका दियो पिसी आसो रैसाकुलेमा उम्ना नचियो हिँगाको रैसाकुलेमा उम्छा तोरफा म रोङ्री साका लेगा पालेन खातिकाना बानिकाको आसो उको सारेमा इमो हाकापो तोरपा र नाइमा मो आसो सारेमा खैन्चिवा ता मैदुम आसो देथलो रोमापा हाइलो सेलो ओसम नाइमा पारो उसको झारा खाना मोची पनि शिर उभियोस्। कैकाचीलाई पनि नुङ पातिरने नाखो लेखुमके रुङमा खैन्चीलाई आसो सारेमा बोतेरमा उनु दोनी पाए बुङ्ची झारा हिँगे ओडा लाजी सिसिया पातिरने आसो खैन्सी नाना बुङ्ची पापा बुङ्ची हवा खैन्चीलाई यसो खैनी निसो हिँगे त्यो चाहिँ म सारेमा मैदौ रुङमा पा आले खैन्ची वा ताङ्गासुम ओनोको ओइतुम परमा झारा हिँगे लाजी सिसिया पातिरहने खैनी बिन नुङ तिरे हे रुङमा पातिरहने अलोमा आसो चाहिँ उमसुङ छानी ओसो ओकोदुम आले ओडा ngaसुम्ने आसो सारेमा बोतेर मुइदिपा लौ आसो ओनो अब ngaसुमकेको दिम्ची के बा दुममा के देन पिमा थल होइन थल। ल मैले भने तपाईहरुले सारेमा राख्नुभयो, अब यसमा केही लाज मान्नु पर्दैन। पैसा अथवा जे दियो भने पनि तपाईहरुलाई पनि कुनै नाम नहुने केही हुँदैन। अब तपाईहरुले लौ त्यसो नाखो लेकुमकाको भन्नु सकिगयो, धेर लामो नबोलौँ न। अब के लेकुमका भनेको अब हामीले छुयौँ खायौँ है त, अब दोष नलागोस् भन्ने। अब यसो खोइ त
गएर ढोगिदिनु साथीले दुईजनालाई
यसो दुईजना
ए फाल्टो फाल्टै दिने है दुईजनालाई।
हजुर
पहिला तिम्सा गर्नुपर्छ।
लु नाना चिवा लु आसो
एउटा छ नि होइन?
हजुर।
त्यसो हो, ठिक छ, त्यसरी बस्नु बस्नु
यो हो। फेरि यसो पो अनि उपाते बाहुन पो अनि आराखा ल्याउने होइन, अनि आराखा त रक्सी पो त, ऊ साप्सो वालो
कतिखेर ढोग्नुपर्ने भन्नु ल काका फुपूलाई।
आल्छेना सुङ्करा पाइन। पिछन्डा पिछन्डा के भएन, त्यही एउटाबाट खुवाइदिँदा भइगयो नि, अलिकता तुरुन्त भइगयो नि।
यो चाहिँ
तिमसाको है एकदम फलोस्
यसो मुख लगाउ न हो, अलिकता निला भइगयो नि।
फुपू आशीर्वाद सधैँ फुपूको।
एकदम भरिपूर्ण होस्
आले त खानुपर्छ बुहारीले पनि।
बुहारीहरूको पनि। ल है,
अब यसो त्यो खादा ओढाइदिँदा हो नानी,
फुपू नमस्ते फुपू।
ल है बुहारी, लु दाम्पत्य जीवनको मेरो भाइ भदै बुहारीहरूलाई धेरै धेरै शुभकामना, फल फुल।
शारदालाई होला त्यो। यसो गरौँ न,
आपालाई
अरूलाई ल ल ल भइगयो, ल ल ल ल ल यहाँ अब मिलाएर लगाइदेऊ न, भइगयो नि, भइगयो। ल अब यो कार्यक्रम सम्पन्न हुँदैको। अब त्यहाँ ऊ लो अब उठेर तिमीहरूले यहाँ लाउँदैछन्।
ढोग्दै चढायो हुन्छ नि। लु अब फुपूलाई
अब ऊ त्यहाँ नानाहरूलाई, फुपू नानाहरूलाई तिमी पनि होवा गर है, जिउ गर।
फुपू ए यता बाजे, ए बाबा बाजे
ल सब हो, उता बाहिरतिर हुनुहुन्छ, यता आएको भए हुन्थ्यो नि। ऊ सबैलाई भनेर गर है। ल ल ल ल
बाजे बाजे
भयो, सबैलाई भयो। हामी
ल अब ल बाबु ल चिरञ्जीव ल ल ल ल ल जाऊ जाऊ बिस्तारै जाऊ।
हजुर सबैलाई
सबैलाई मैले सबैलाई यहीँबाट गरेँ सेवा ल अब किनभने सबै
त्यसरी हो सेवा
अब यसो गरौँ न, हो
अब यो चेप्ट्याउनु पऱ्यो आसो। सबैले सबै दाजुभाइले गर्नु न यहाँ जे छ।
त्यही रित। म त फर्स्ट रिसेप्सन मात्रै भनेर सोचेको कि कडाइ पो रहेछ।
यसो गरौँ न, कसैले त्यो साइलक्ष्मी बाँड्नुहोस्, कसैले के बाँड्नुहोस्, कसैले त्यसो भए
हजुर
तपाईँहरूको नाममा आएको है, तपाईँहरूको नाममा आएको, हामीले ग्रहण गर्ने हो।
धन्यवाद बाजे, ढोक गरे। शान्त
जसले भेट्छ उसले खान्छ। लु लु चेलीबेटीहरू यहाँ पक्रियो हात हातमा है, जसले भेट्छ उसले चेलीबेटीहरू म बाँड्दै लान्छु, जसले भेट्छ उसले खान्छ।
राख न तिमी एउटा अलिकति खाऊ। एकछिनमा स्मृति यता केटा हान्नु आउँदैछ कि। ठुलो मम्मी नमस्ते। धन्यवाद बाजे। उसलाई त चल्दैन, मैले उसको लागि, अब उसको लागि मैले खाइदिएको क्या। हामी चाहिँ पक्रेर टाउकोमा अब हातमै आशीर्वाद लिए बाजेको मैले। गुड बोय हाम्रो। मजाले हाँस्दो रहेछ। नमस्ते मामा। क्षमा राई आशिष मामा नमस्ते। ए काकीलाई पनि धेरै पछि भेट भयो। ए त्यो अस्ति फेरि ल सरी भन्नु सरी भाउजू, लु thank you so much. भाउजूलाई देख्छु उसलाई पनि सजिलो लाग्छ, भाउजूलाई देख्छु उसलाई पनि सजिलो लाग्छ क्या, त्यो भित्रको दिन सम्झेको छ नि त अहिलेसम्म। ए नमस्ते। हजुर यहाँ राख न माथि। ए आउनु पऱ्यो नि अब तपाईँहरूलाई त आशीर्वाद सबै फुपूको टोलीहरू। नमस्ते अङ्कल। नमस्ते। हामी मात्रै हो फुपू। खासमा त प्रीति भोज जस्तै मात्रै अब अलि रित पुऱ्याउँदाखेरि भरे त। नमस्ते फुपू। ल नुवाङ, ल thank you यार।
नरिसाउनु।
नो नो वरिज नो वरिज, जाऊ न हाम्रो भाइ बसिरहेको। नमस्ते बुहारी। नमस्ते अङ्कल। एउटा फोटो एउटा गरिहाल्नु। ए हो लु एउटा अङ्कल हामीले त फुल पो राखियो। स्मृति एउटा फोटो यहाँ आठजनालाई पठाउनु पऱ्यो नि भरे बेलुका। होइन है। नमस्ते हजुर, thank you so much.
होइन।
एउटा लिइहाल्नु
बुहारी पनि आशीर्वाद,
ल है फुपाजु।
मेरो बधाई।
काठमाडौँमा पनि धरानमा पनि दुई ठाउँ आशीर्वाद पाइने है हाम्रो फुपाजु। आशीर्वाद हो आशीर्वाद।
दाजु दाजुभाइ
ए नमस्ते लु फुपू धन्यवाद।
दर्शनहरू है।
काइँलीको छोरा बुहारी, माइतीको छोरी।
म त सबै म त हाम्रो ल अनि त्यही त्यो दिन त सरप्राइजै भयो काकाहरूको। हाम्रो त झन् सब ठुलो सरप्राइज त उता पछाडि पो दिनुभयो प्रेम काकाले। दिपा
ल बधाई छ छोरा बुहारीलाई, हाम्रो तर्फबाट आशीर्वाद छ है।
हस् दिपा, thank you so much Dipa. दाजु एउटा फोटोग्राफ। आन्टी लु धन्यवाद।
शुभ आशीर्वाद। ल दाम्पत्य जीवन सुखमय बितोस्।
नमस्ते। एउटा ए बुझेँ। ठिक छ मामा माइजू, thank you so much, thank you. आशीर्वाद दिनु होला।
बुहारीको माइती चाहिँ कहाँ पऱ्यो अरे? तनहुँ। बडु बडु भनेको त टक्क चिन्दैन मैले तिमीहरूलाई। ल फेसबुक यहीँबाट चिनेर होला।
हामी सँगै पढेको, यहीँ बिपीमै पढेको। ऊ चाहिँ अहिले काठमाडौँमा जब गर्दैछ, म चाहिँ धरानमा।
यसलाई त आशीर्वादै सकेको छैन हौ। ल सिद्धार्थ के बुहारी अब है, धेरै धेरै उन्नति प्रगति गर्नु, दुईजनाको जोडी सदा मिलिरहोस्।
लु thank you so much गुरु। हजुर
फुटबल पनि राम्रो खेल्थ्यो, सुट चाहिँ खतरा हान्थ्यो, दिमाग राम्रो हुने, दिमाग राम्रै हुँदैछ क्या, त्यो चाहिँ एनालाइसिस गरेँ मैले। ल तस्बिर तिमीहरू
फुलकै राखेको, अब यो टिकाले धेरै यहाँ पुरिएर। Thank you so much uncle. Hello good boy, नमस्ते। यसरी गुड बोय, नमस्ते आन्टी। नमस्ते। फुलले चाहिँ छ हाम्रो त अहिले टिकाको साटो। Thank you so much sir, thank you so much. फुलानको शुभ चिन्ह। नमस्ते म्याम, काइङ बहिनी, छोरा बाबु। क्यामेरामा है, क्यामेरामा।
ल आज
कस्तो भनेको तर त्यो नभए त हामी त अस्ति खरसाङ गएको हो, तैँले पनि भनेको छैनौ।
हाम्रो चाहिँ यहाँ राजकुमार राई जेठु साहबको छोरो, जेठो छोरोको हाम्रो डेन्टल डक्टर साहबको चाहिँ आज बिहाको उपस्थितिमा हामी बसाली ग्रुप यहाँ चाहिँ खाजा नास्ताको लागि प्रोग्राममा हामी उपस्थित छौँ। र अनि शुभकामना हामीले बसाली सम्पूर्ण ग्रुपहरूले चाहिँ उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छौँ। र साथै अन्य छरछिमेकी इष्टमित्र ननाताहरू पनि यहाँ आइराख्नु भएको छ र उहाँहरूलाई पनि हाम्रो विशेष
बेलुका प्रोग्राम कति बजीसम्म हो?
बसालीको तर्फबाट चाहिँ, बसाली नाताको तर्फबाट चाहिँ उहाँहरूलाई पनि हामी विशेष धन्यवाद दिन चाहन्छौँ।
दाइहरू एकजना दाइहरूको एकचोटि 7:30 बजी मात्रै आउने रहेछन्।
र हवस् त, धन्यवाद। धन्यवाद हजुरलाई। हवस्, हवस्।
मेरो परिचय चाहिँ मेरो नाम राजकुमार राई हो र आज 2082 साल मङ्सिर 18 गते विशेष गरेर मेरो छोरा डाक्टर श्री सिद्धार्थ राईको यो रिसेप्सन कार्यक्रम सञ्चालन भइरहेको छ र यो रिसेप्सन कार्यक्रम मेरो लागि जीवनमा एउटा अति नै महत्त्वपूर्ण खुसीको क्षण हो र विशेष गरेर आफ्नो छोराछोरीहरूले आफ्नो एजुकेसन पुरा गरिसकेपछि जुन किसिमले ठिक समयमा उनीहरूको जोडी बाँध्ने काम भएको छ, यो एकदमै खुसीको क्षण छ र विशेष गरेर उनीहरूको बिचको लामो समयको चिनजान पछाडि जुन रूपमा उनीहरू एक आपसमा मिलेर एउटा पारिवारिक संसार सञ्चालन गर्ने निर्णयमा पुगेको छन् र त्यो वास्तवमा उहाँहरूले आफ्नो जीवनको पक्कै पनि ख्याल गरेर यो निर्णयमा पुगेको छन् र मलाई जहाँसम्म लाग्छ मेरो छोराप्रति जुन उसले जीवनमा गरेको सङ्घर्षहरू र उसले सङ्घर्ष बापत प्राप्त गरेका उपलब्धिहरूलाई हामीले हेर्दाखेरि उसले जहाँसम्म लाग्छ जिन्दगीको सही निर्णय गरेको जस्तो लाग्छ र उनीहरूको जुन सही निर्णय छ त्यसले हामीलाई पनि एउटा गौरव महसुस भएको छ। त्यसो हुँदाखेरि आजको दिन मेरो लागि धेरै नै ठुलो खुसीको क्षण हो, यति भन्न चाहन्छु। लु बहिनी, ल धन्यवाद।
मेरो छोरा डाक्टर सिद्धार्थ राई र मेरो बुहारी डाक्टर आकाङ्क्षा बडु एउटा अन्तर्जातीय विवाह हुँदैछ। उनीहरूको लागि चाहिँ म भविष्यमा एकदम राम्रो होस्, मेलमिलाप होस्, शान्तिले बसुन्, एक मन एक मुटु भएर बसुन् अनि मेरो अब आशीर्वाद यहीँ छ। धन्यवाद।
मैले यसमा अलिकति थप पनि के जोड्न चाहन्छु भन्दाखेरि यसरी जुन मेरो छोरा सिद्धार्थले जुन निर्णय गरेको छ, छोरा नै राम्रो भइसकेपछि बुहारी पक्कै पनि एकदमै राम्रो ठानेको चाहिँ मैले महसुस गरेको छु र म यो दुईवटा जोडीलाई जिन्दगीभर एकदमै एक भएर एक आपसमा एकदमै अन्डरस्ट्यान्डिङ गरेर भविष्यका दिनहरू अझ चाहिँ सुखमय र अझ सफल राख्नेमा चाहिँ म पूर्ण दृढ विश्वास राख्दछु। साथै दुईजनाको जुन दाम्पत्य जीवन छ एकदमै सफलताको समेत म यहाँ शुभकामना र आशीर्वाद दिन चाहन्छु। धन्यवाद।
सपना मेरो सबै तिमीलाई समर्पण छ, जे गरे पनि तिमीसँगै जिउनु छ। अरू कुनै ठुलो कुरा छैन, केवल तिम्रै खुसी पाए कति भावना लुकेको छ यो मनमा, कति चाहना मायाको छ यो मनमा, तिम्रो कोमल हातले समाई कसरी पनि तिमीलाई छोड्ने छुइनँ, जसरी पनि तिम्रो मन दुखाउने छुइनँ, कसरी पनि तिमीलाई छोड्ने छुइनँ, जसरी पनि तिम्रो मन दुखाउने छुइनँ।
हेलो दाइ भाउजूलाई all the best for this new journey. त्यही नै भन्छु है त बहिनीबाट। Thank you, bye bye.
सबैजना हुनुहुन्छ।
अब के लु बोलिदिनु
लु म सुरु गरेँ। अब आज हाम्रो डाक्टर सिद्धार्थ दिबुछाको शुभ विवाहको कार्यक्रम सम्पन्न हुन लागिरहेको छ र हामीले डाक्टर सिद्धार्थको मावली, बुढी मावली साथै छोरी चेलीलाई समेत निम्तो गरी यो निम्तोलाई स्वीकार गरी आइदिनु भयो र यहाँहरूलाई अब हामीले आइदिनु भयो र यहाँहरूलाई पनि हामीले बिदाई गर्न लागिरहेका छौँ।
डाक्टर सिद्धार्थको भन्नु न को हुनु दुःख पाउनुभयो।
तर यो हाम्रो परम्परा हो, यो रीति हो, यो हामीले छोड्नु हुँदैन भनेर हामीले चाहिँ यहाँ अगाडि बढाउँदैछौँ। तर यसमा चाहिँ हाम्रो होसुङ पासुङ भन्छौँ, हाम्रा अग्रज व्यक्तित्वहरूबाट केही कुराहरू राखिदिनुहुन्छ र त्यो कुरा भनेको हाम्रो संस्कारगत कुरा हुन्छ। त्यो संस्कारगत कुरालाई यहाँ हाम्रा आदरणीय दाई डाक्टर सिद्धार्थ दिबुछाको कोप्पा यहाँ हुनुहुन्छ। उहाँले यो राखेको विधि विधानको कुराहरू उहाँले चाहिँ राखिदिनुहुन्छ र यहाँहरूको शिर उभ्याइदिनुहुन्छ र म उहाँलाई चाहिँ आफ्नो यो संस्कारको विषयमा बोलिदिन हुनको लागि अनुरोध गर्दछु।
हे राम, अब कसो त, अब नपढेको नजानेको अब के बोल्नु होला त?
हुन्छ, लु।
मलाई ऐभार लागिहाल्यो। अब सबै यहाँहरू हाम्रा मान्य निम्तालु चाहिने मामली कुटुम्बहरू, बुढी मामलीहरू, म यही भाषाबाट बोल्दैछु है अहिले चाहिँ, यहाँहरूले नरिसाउनु होला। सबै मान्यजनहरूलाई र हाम्रा चाहिने के अरे दिबुछा अब वैतुङ पर्माहरूलाई म यो भेलालाई एकमुष्टको रूपमा नमस्कार गर्न चाहन्छु। म एकछिन घुँडा दुखे पनि उभिएरै बोल्नु पऱ्यो, खोइ के गर्नु होला यहाँहरूले अब सुन्नु पनि हुन्न होला, दाँत साँत फुक्लिएर चाहिँ आकिङ पनि पाइनँ, आलेम पनि चाहिँ नि कुइदे लिँदाको हिँडे असो देमुमा थल हो दनिची अब वैतुङ फर्मासी आसो इदियो हाका दियो पिसी थल होइन ओकदुम देरुङमा पालेन खैनी आकुरुङपौ आले रोङ्री साका तिपा फना आसो खैनी धिलुङ तो आमरो छिवा पुइखा दिवा पुइखा आकुरुङपा ओनो ओनोको छिरुवा ताइङको मैम्पा मम्मी अपा ता भोगदिगासीको कैका छिवा दिवा पारी पोरीका छितिका पालेना मिना नाप्छ तिराकाने रुङमा आले उको पुवादा ब्याङ्गो ब्याङ्गो कैसावा चोङमा मैनाको आसो छिवा तासिने दिवा तासिने छिलामा तासिने धिलामा तासिने पा आमका आछा आचे दिम साम्लो मामो छाचे दिम तोरपामो रुङ्री लेगा साका लेगा खातिकाना बानीका रुङसा खाता नेउ दोनी चौ हो चौ। या अब केही भन्नु छ भने दुध मावलीले भनेर अब हामीले पायौँ, यहाँहरूले उ गर्नुभयो भनेर यसो छुइदिएदेखि फेरि कुप्री मावलीलाई भन्ने थिएँ म, बुढी मावलीलाई। यो मावलीले यसो भनेर के भन्नुहुन्छ तपाईँहरूले कसरी जाने छ, पर्वतैबाट भने पनि हुन्छ र यो यसो छोइदिनु पर्यो, नभए त फेरि तपाईँहरूले नछोइकन त यो अर्को ठाउँ बोल्ने कुरै छैन। तपाईँहरूलाई चित्त बुझेन कि के भन्यो कि हाम्रो कुराबाट नुङ खिया पो तिरे है भन्छौँ होइन, नाम लाग्छ कि यसो केही हुन्छ कि भन्ने चलन मावलीले चाहिँ बोल्नु पर्यो।
मावली, अहिले मावली।
अब यसरी हामीलाई शिरउभ्याउने गर्नुभएछ, भान्जा ठिकै छ भनेर अब के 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 अब भन्नुहुन्छ भन्नु न नि, अब मैले के दोहोरैको भन्नु चाहिँ मलाई के भनिरहनु अब होइन। सुनौँ है,
क्षेत्र बिना दुःख गर्नुभयो, दुःख गर्नु पर्दैन थियो। र पनि यहाँहरूको अब संस्कार आफ्नो जातीय संस्कार अन्तर्गत दिनुभएको हुनाले बाहुलीहरूको तर्फबाट पनि अब हामीले स्वीकार।
ल ल अब यो सकियो।
ल हजुर हजुर, बुढी मावली।
अब बुढी मावलीलाई अब हजुर म अगाडि नै पर्दैछु है, यसो यताबाट भयो हजुर र त यहीँबाट त आसो छेवा पैखा दिवा पैखा आकुरुङ पौ खैनी अब के भनेदेखि इमो इच्छा तोरपामो नाइमामो खैन्ची बुढी मावली तातिरुमको रहेछ न आले रुङ्री साका तिपा पना खैनीलाई असो यसो सारेमाछि अब इमो बुढी मावली यहाँको रहेछ देथलो रुङमा पा यसो कैकाची पनि दिखाइमा इसे त्यसो रिङा न कहाँ पनि यसो पासौँ होसौँ पासौँ देई पाछेनी पालेनी नाखे पनि ल थलो त्यसो नाखो के अरे बुढी मावलीलाई चाहिँ नि सारेमा मैदिपा आसो साप्सुवा वालवा यसो पिछन्न पाँगासको रहेछ बाबा ओको नुङख्या देई पातिरहने बाबा लेकान्यौ थलो रुङमा कहाँ रिङीको र त बुढी मावली।
हुन्छ हुन्छ।
यहाँ सबै उपस्थित मेरा आदरणीय बुवाहरू अनि त्यसपछि छोरी आमाहरू, छोरीहरू, मेरो मैले साइनोले आदरणीय भन्नुपर्ने सम्पूर्णमा मेरो के अरे आदर छ, नमस्कार। अनि सबैलाई मेरो नमस्कार। आज हाम्रो भान्जा डाक्टर सिद्धार्थ शुभ विवाहमा बहुत खुसी साथ सबै उपस्थित भयौँ। अनि अहिले यो शुभ विवाह सम्पन्न हुन पनि गइराखेको छ भन्ने अहिले यो जुन प्रक्रिया भइरहेछ त्यसले हामीलाई अवगत भइरहेको छ। हाम्रो भान्जा दीर्घ जीवनको कामना गर्दै उहाँको चाहिँ अब आज जुन लगन गाँठो उहाँको पारिवारिक आगामी दिनहरू अत्यन्तै खुसी साथ हाम्रो बुहारीलाई समेत शुभकामना, भान्जालाई शुभकामना दिँदै यो जुन यहाँको रीत अनुसार हाम्रो खानिङमा चाहिँ यो रीत फेरि खास छैन होइन। अब हाम्रो रीत अनुसार चाहिँ हामीलाई एकदम ठुलो रीत लिने सौभाग्य दिनुभयो, त्यसमा अत्यन्तै के अरे खुसी व्यक्त गर्दै यो ग्रहण गरेको।
ल ल ल ल अब ल यो के भने चेलीहरूको कुरो आयो है। अब अब एक दुईवटा अब भनौँ, अब धेरै भन्नु पनि जानिँदैन, अब सुन्दा पनि यहाँ कसैले बुझ्दैनन् पनि, धेरै बोले पनि उयो हो, नजान्दा झन् राम्रो। मैले अब आसो देरुङमा पालेन खैनी रैसाकुलेमा नानाची हाकापो तुवामा र खियामा यहाँको रहेछ। त्यो बेला के अरे रैसाकुलेवा अब यसो इतो मात्रै हिँगाएको रैसाकुले। अब उम्तिमी लाममा पऱ्यो रिङ्गान यसो भनेको जहान खोज्नु पर्यो अनि दुईजना हुन्छ भन्नु खोजेको है। उम्तिमी भनेको श्रीमती अथवा यस्तो कुराले नभए बुढी यस्तै त भनिन्छ होइन। लाममा पऱ्यो भनेपछि खोज्नु पर्यो भनौँ, लाममा भनेको खोज्नु है हजुर हो। अथवा तपाईँहरू त जान्नुहुन्छ होला कतिपयले, म जान्दिनँ भन्ने पनि त्यो हो होइन। भन्दै भन्दै लैजाउँ न, नजान्नेले अलिअलि बुझ्छन् पनि। अनि त्यसो हुँदा रैसाकुलेको यो जस्तो के अरे विवाह हुने भयो। त्यसो हुँदाखेरि अब उनीको विवाहमा नानाहरू दुईजना तुवामा खियामा ची हाकापो यहाँको रहेछ। ल अब निम्तो भन्नुपर्छ त, मेरो नाना पनि छ होला भनेपछि त्यस्तै किसिमले चाहिँ खोज्दै लाँदाखेरि भेटेपछि उनीहरू आए, तर उनीहरूलाई बिहाको अलिकता केही विचार पुरा नपुगेको रहेछ भनौँ। निम्तोमा पुग्नु त पुग्यो, तरिका बेगरको उनीहरूले पनि बुझेनन्। आउँदाखेरि त धुमधाम विवाह भइराखेको, उनीहरूले रैसाकुलेले बोलाए नानाची धासन्न धासन्न, रुखमा चढ्यो। रुख भनेको भकिम्लोको रुख हेर्नुहोस् फेरि, त्यसमा चढेर अनि उनीहरू हेरिरहने तल नाचगान, अब हाम्रो छिदिमा दिम्रीहरू बोलिराखेको धुमधामसँगले। रैसाकुलेले लो नानाची आसो धासन्न कैकाची आसो ओसो मुमा पर्छ भन्दाखेरि दैपिनी पाइन कैका खिम्दा अनि दिनु कहाँ त्यहाँ बोखादा धासी भन्नु। अब मेरो केही पनि छैन, हाम्रो सारेमा राख्यो भने पनि हामीले के दिनु र भन्ने कुरा गरे। होइन, त्यो सारेमा हामीले राखे पनि तपाईँहरूको यसो चेली हो भनेर सिरु ब्याउनु राखेको मात्रै केही दिनु पर्दैन भन्दा पनि उनीहरू अलिक गरेपछि भरे पछाडि धेरै रिक्वेस्ट गरेपछि अनुरोध गरेपछि झरेर आए। भन्दै भन्दै लगेपछि रैसाकुलेको नानाहरूलाई सारेमा राखियो। यो अब हेर्नुहोस् न, सा फिलु हाम्रो कुराहरू यो खुट्टालाई सा फिलु भन्छौँ, सा भनेको मासु भयो। अनि राखेपछि रैसाकुलेको नाना अब तुवामा खियामा अनि उनीहरूलाई यो राखेपछि आसो कालाई नुङखिया त पातिरहने भन्नु थाले उनीहरूले। फेरि उनीहरू पनि जान्दछन् नि कुरो त, तर उनीहरू जोगिनु खोजेको। अब दैपी पाइन आसो कैकाचीलाई नुङ तिरे भनेपछि केही नाम हुँदैन भनेपछि ल त्यसो देखा कहाँ उम्लावे त लैसी पादेली र इरा इरा इतो इतो भनेको एउटा एउटा हाम्रो कुराहरू एक एकवटा दिदीबहिनीको राखेर छिम्माबोमा त्यतिखेर थियो हजुर। र के भन्नुपर्छ भने यो हजुरहरूले अब हाम्रो चाम्लिङै भए त कुरो मिल्थ्यो, हजुरहरूले यो भाषा मिल्दैन, अब त्यो धेरै नलैजाउँ। त्यसो र अब छिम्माबोमा हामीले अरू कुलकुटुम्बसम्म कतै भाषा पनि नमिल्ने, कुरो गर्दा पनि नआउने, त्यसो र छिम्माबोमा पनि अब यसो पुर्खाहरूले छितुम्नेको भनेर भाइबन्धु बसेर यसो 2 रुपियाँ पैसा जरिमाना तिर्नु पर्थ्यो क्या। जरिमाना जस्तै यो चढायो पैसा दिनुपर्ने उल्टो, अनि लु यो पनि छोडिदिउँ भनेर अहिले छैन हजुर बाबा यहाँहरू सबैलाई लु त्यसो र अब तपाईँहरूले पनि लु त्यसो भए हामीले पायौँ, अब नाम नलागोस् यसो भन न, नाम नलागोस्, हाम्रो भदै अथवा भदैनी बुहारीको सिरु बिहोस्, उच्चा होस्, शिव पार्वती जस्तै जोडी बाँधिएको छ, भविष्यसम्म यस्तै होस् भनेर एक दुईवटा कुरा भन न। र हामीलाई यो यत्रो राख्नु पर्दैन थियो, तैपनि हजुरहरूले यस्तो हाम्रो मानभाउ यसरी चाहिँ धेरै गरिदिनु भयो र राखिदिनु भयो, साह्रै हामी प्रफुल्लित छौँ भनेर चाहिँ चट्ट ताली मारिदिनुहोस्, त्यति भइजान्छ नि। अब म हाम्रो कुरा सिकाउँ भने तिमीहरूलाई 5 खेप सिकाउँदा पनि आउँदैन। अँ त्यही त हो। लु ए अँ अँ हुन्छ।
ल बस्नु बस्नु दाजु।
यसो क्या दोहोरो बोल्नु पाए मजा हुन्छ, एक्लै बोल्यो केही न केही उयो लाटाले के जति भने जस्तो।
यसो गरेर जाने नजाने पनि भाइहरूलाई होइन बुहारीलाई हाम्रो तर्फबाट पनि धेरै धेरै बधाईका साथ शुभकामना पनि दिन चाहन्छु।
ल अब त्यो छोएर यसो अब छोएर त होइन, उता लानु सार्नु पो पर्छ तपाईँहरूले।
जाति अब जाने नजाने पनि हामीले पायौँ, यति धेरै हामीलाई अब गर्न पनि पर्ने त थिएन, तर होइन हाम्रो अब हजुर सबै मेरो मामा
ए ल ल ल ल ठिक छ, ल ल ल ल ल ल ल मैले त ताली पो पड्काइदिइहालेँ। ल अब लु अब हाम्रो यो पनि सम्पन्न भयो।
अब यसो छुने पनि, बोक्ने पनि, लाने पनि, अनि घरतिर जाने पनि हो।
ल लाने पनि ठिकै।
अब हामीले बिदा दिएको। अब हाम्रो एउटा कार्यक्रम छ। अब हाम्रो अन्तिम कार्यक्रम भनेको अब हामी घर जान्छौँ है, गाजी घर भन्छ होइन, गाजी घर जान्छौँ। त्यहाँ गएर भाइ चाहिँ बिदा हुन्छौँ। यहाँबाट भाइ कोही पनि जाँदैनौँ, अब उहाँ जान्छौँ।
भाइ घर जाने होइन है, उहाँ जाने, पर जाने, आफ्नो घर जाने होइन कि आज गाजी घरमा जाने दाजुभाइ चाहिँ ठ्याक कुनै पनि
भाइ बिदा चाहिँ उहाँ हुन्छ है। र भाइ पर घरमा गएर भाइ बिदा भएपछि मात्रै हामी भाइ चाहिँ जान्छौँ। भाइको बिदा भएको छैन, अरू बिदा भयो है त।
भयो। ल आफ्नो हजुर लु लु
अब अलिकति है, अब नाति र बुहारीले चाहिँ मामाले नमस्कार गर्नु पर्यो उठेर।
उठेर
ल एकछिन यहाँ
नमस्कार गरिदिनु।
यहाँ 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 ए ए भाइ यहाँ यहाँ सुन्नु न, यहाँ श्यामुने क्या हाँका बुवा
म अलिकति बाटो हुनु पर्यो। अब यो रित चाहिँ कसले राखेको भने पासुङले राखेको भने यो रित चाहिँ अब भान्जा भनेर राखेको हुनाले अब मावली हुनुहुन्छ र हामी फल्यौँ फुल्यौँ
हेर त 10 बज्छ, मैले भने नि कति बजिसक्यो?
उहाँहरू सिम हुनुहुन्थ्यो
8 बजिसक्यो अनि
हुनुहुन्छ र हामी नदी भयौँ भनेर चाहिँ राखेको।
भयो।
अब भनेर चाहिँ भन्नु पऱ्यो,
त्यसो भन्दै ढोकिदिनु पर्यो।
यहाँबाट यहाँ छैन।
हजुर, लाइक हाम्रो के भन्नुभयो
मामली हजुरहरू तपाईँहरू चाहिँ नि सिम हुनुभयो, हामी त्यहाँबाट सिमबाट नदी हुँदै बगेर गएर हाम्रा चाहिँ भावी सन्तति धेरै भयो नि त, र मामलीहरूलाई सिम भन्नुपर्छ क्या, सिम राजा मामलीहरू भन्दै नमस्कार गर्यो।
मावली सिम भन्नुपर्छ भनेर नमस्कार गर्नु पऱ्यो नि त। ल
बुहारीले पनि अब नातिले पनि यहाँहरूलाई, अनि पछाडि फेरि बुढी मावलीलाई उहाँ गएर उहाँ होइन पालो पालो यहाँ यहाँ गरौँ न उहाँहरू
छोरी
सिम राजा मावलीहरूलाई
हजुरहरूको लागि हामी
हजुरहरूलाई हामी
हामीले त्यहाँ हल्का गरिदिएको मात्रै।
एकदम पाउँ।
आशीर्वाद दिनु होला, पाउँ होला।
ल लु अब उहाँ बुढी मावली उहाँ
हजुर हजुर, आशीर्वाद सधैँ लाग्योस्।
एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, एकछिन बस्नुहोस्, अलि सक्नुहोस्।
यहाँ यहाँ सकौँ न ल हो त्यो यहाँ यहाँ ऊ दुई
यो रित ल
अब सक्यो।
ल अब छोरी चेलीहरूलाई
अब घर अनि दाजुभाइ उहाँ जाने बिदाई।
ल छोरी चेली उता छोरी चेलीहरू तपाईँहरू चाहिँ हाम्रो
हामीले निम्तो गऱ्यौँ, बोलायौँ, कार्य सफल गरिदिनु भयो, फेरि भेटौँला भनेर चाहिँ आशीर्वाद दिनुहोस् भनेर माग न।
त्यही हो, अरू केही चाहिँदैन।
अरू त के छ र, सोझो मरो हो त
त्यस्तो कुरो त जान्दैन नि त। ऊ ओ के अरे सदरले भन्दैन 12% निवेदन लेख्नु जान्दैन, के गर्नु भन्दै त्यस्तै।
आउँदा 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 कन्फर्म।
ल अब सिद्धियो
ल अब सिद्धियो, ल
हजुर, अब के गर्नु, कष्ट दिउँ यो हजुरले अब यसो उठाइदिएको खण्डमा हामीलाई ज्यादै खुसी हुन्थ्यो।
खुसी हुन्थ्यो।
हजुरहरूले पनि यो मामालीहरूले पनि यो उठाइदिनु पर्यो हजुर, यहाँ अब हाम्रो खाली गरिदिनु पर्यो। अब।
मेरो पनि भाइ हैन, भाइको सम्पूर्ण चिज भन्ने कुरो सुनियो दाइलाई इन्ट्रोडक्सन गरेर ल्याएको।
अब नयाँ इन्ट्रोडक्सन गर्नु पर्यो नि त, नयाँ इन्ट्रोडक्सन।
छैया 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 चल छैया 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 चल छैया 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 चल छैया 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 चल छैया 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 सारे इश्क की छाँव चल छैया छैया सारे इश्क की छाँव चल छैया पाँव जन्नत चले चल छैया छैया पाँव जन्नत चले चल छैया चल छैया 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 छैया। वो यार है जो खुशबू की तरह, जिसकी जुबां उर्दू की तरह, शाम रात मेरी कायनात वो यार मेरा सैया सैया। छैया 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 चल छैया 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 चल छैया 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 चल छैया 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 छैया। गुलपोश कभी इतराए कहीं, महके तो नजर आ जाए कहीं। गुलपोश कभी इतराए कहीं, महके तो नजर आ जाए कहीं। तावीज़ बना के पहनूं उसे आयत की तरह मिल जाए कहीं। तावीज़ बना के पहनूं उसे आयत की तरह मिल जाए कहीं। गुलपोश कभी इतराए कहीं, महके तो नजर आ जाए कहीं। वो यार है कोई माँ की तरह, मेरा नगमा वही, मेरा कलमा वही, मेरा नगमा नगमा मेरा कलमा कलमा मेरा कलमा कलमा मेरा नगमा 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 मेरा
साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो? साली तिम्रो जवान कसले लाने हो, तिम्रो हातको तिउन तरकारी कसले खाने हो?
खानी खानी मन पर्यो, बोली चाली मन पर्यो, खानी खानी मन पर्यो, बोली चाली मन पर्यो, ससुराली टेकेपछि साली मन पर्यो, ससुराबा मलाई साली मन पर्यो,